दाइ, तपाईँ त इन्डियामा हुनुहुन्थ्यो, कहिले आउनुभयो हो घरमा?
अस्ति आएको नि नानी।
अनि भाउजू खै त दाइ, बच्चाहरू लिएर हिँड्नु भएको छ त।
हेर न नानी, यी नाबालकहरूलाई बिचल्ली पारेर त्यो त पहिला गइ नि।
हँ, के भन्नुभएको दाइ यस्तो? दुईटा बच्चाको आमा पहिला गए, के सुन्नु पर्यो यस्तो अचम्म?
बरु यसो दुःख पाएको कोही छन् भने यसो कुरा गरिदेऊ न नानी। फेरि इन्डियामा पनि जागिर छ, साह्रै गाह्रो, यिनीहरूको त बिचल्ली नै हुन्छ नि।
ल दाइ, ढुक्क हुनु तपाईँ, म हेल्प गर्छु हजुरलाई।
लौ न नानी, यसो उपकार गर्नु पर्यो।
नमस्ते, अहिले म जान्छु ल।
नमस्ते। हेर माइली, मैले तँलाई किन बिहे गरेको तँलाई थाहै छ। अब यो बच्चाहरूलाई आमा बाबु दुवै भनेर राम्रोसँग हेरचाह गर्नु है।
ल, किन चिन्ता गरेको? तपाईँ पैसा कमाएर ल्याउनुहोस् न, उनीहरूलाई त म हेरिहाल्छु।
अब हेर न माइली, अब यी बच्चाहरूलाई छोडेर यसकी आमा पहिला गइहाल्यो, अब यसको को नै छ र तर म बाहेक।
हुन्छ हुन्छ, ढुक्क भएर जानु, जे गर्नुपर्छ म गर्छु।
ल हेर, यो यसरी हिँड्छ, यसको चाहिँ अलि राम्रोसँग ख्याल गर्नु। ल छोरी, राम्रोसँग बस ल।
तिम्रो छोरीले खाएको त्यो टिफिन 1200 भइसक्यो, दिनु पर्दैन?
होइन, कसरी पुग्छ त्यत्रो पैसा?
खोइ भाइलाई नै भनेर लैजान्छे।
ल ल भयो, अबदेखि बाँकी नदिनु है, म भरे पैसा ल्याएर तिरिदिन्छु।
हुन्छ हुन्छ।
हे भगवान, नसक्ने भएँ म योसँग। पसलमा उधारो खाएर हैरान, घरको पैसा पनि चोरेर लैजान्छे। मैले केही नगरी त हुँदै भएन, केही त गर्नै पर्यो। खै के गरौँ म? आ नरहे बाँस नबजे बाँसुरी, यिनीहरूको किस्सा नै खत्तम नपारी भएन।
हेर न, राति खाना खाएर सुतेको बच्चा अहिले त। यी बच्चाहरू त्यसै मरेका होइनन्, यिनीहरूको पक्कै हत्या भएको हो। होइन, के भनेको तिमीले? अहिले दुधको दुध पानीको पानी थाहा भइहाल्छ नि।
यो सब किन गरेको तिमीले?
दिन रात बच्चा खोज्दै थिएँ, कहिले चोरेर खाने कहिले उधारो खाने, त्यो सब सहन सकिनँ मैले। अनि बच्चाहरूलाई खानामा मुसाको विष हालेर मारेको सर।
त्यही बच्चाको रेखदेख गर्छस् भनेर तँसँग बिहे गरेको होइन मैले।
तिमी जस्तै आइमाई त आमाको नाममा कलङ्क हो। तिमी जस्ता आइमाईलाई त हदभन्दा दोहोरो सजाय हुनुपर्छ। म त्यस्तै प्रतिवेदन बनाएर अदालतमा पेस गर्छु तिमीलाई। ल हिँड मसँग।